कुलमान, बालेन र रविजी। तर यिनीहरू सबैमा तिनैजनामा महा एउटा सङ्कट छ। त्यो सङ्कटले कुनै पनि कालखण्डमा यिनीहरूलाई अदालतको काठगरीमा उभ्याएर दोषी ठहराएर जेलभित्र लानेछन् र यिनीहरू तिनैजनाको भविष्य यसरी नै स्पिड कुदेको खण्डमा यिनीहरू तिनैजनाको भविष्य एउटा ठोकिएको एउटा स्पिडमा गएको गाडी गन्तव्यमा पुग्नु अगाडि नै दुर्घटना भएर च्याताचुङ्ग हुन्छ नि, त्यही हुनेवाला भविष्य देख्यो। त्यसैले सचेत रहनुहोस्।
अनि अहिले अब भनौँ न नेपालको राजनीति चाहिँ उथल पुथल हुने खबर आइरहेको छ, तपाईँले सुन्नु भएको छ कि छैन?
हजुर।
जस्तै बालेन रवि कुलमान एक ठाउँमा आउने भन्ने कुरा भइसक्यो, लगभग बालेन र रवि चाहिँ एकै ठाउँमा आउने लगभग भोलि वार्ता हुने कुरा छ होइन? के छ उनीहरूको एक ठाउँमा आउँदा उनीहरूको भविष्य हेर्नु भएको छ हजुरले?
हो, कुलमान, बालेन र रवि यदि यिनीहरू एकै ठाउँमा आयो भने एउटा महाशक्ति उत्तल पुतल हुन्छ,
उथल पुथलै हुन्छ गुरु।
उथल पुथलै हुन्छ यो देशमा। तर यसैमा ठुलो महासङ्कट, द्वन्द्व र जनयुद्ध पनि हुन्छ। किनकि that is the question. यिनीहरू सबैमा एउटा महाग्रह सङ्कट छ। जबसम्म यिनीहरूले आफ्नो ग्रह र सङ्कटलाई पत्ता लाएर, जसरी रवि विभिन्न कोसिस गर्दा जेलबाट मुक्त हुन सकेको थिएन, तर मैले एउटै विधिबाट जनतालाई च्यालेन्ज दिएर भनेको थिएँ होइन, ऊ निस्क्यो। हेर्नुहोस्, आजसम्म यति भविष्यवाणी गरी कहिले फेल भएको छैन। सीता दाहालको मृत्यु भएको 13 दिनको दिन मैले सीता दाहालको मृत्यु भएको 3 वर्षभित्र माओवादीको म रहँदैन, प्रचण्डलाई पितृदोष छ, तेरो 1 वर्षभन्दा शासन चल्दैन भने आज जस्तोको त्यस्तै भयो कि भएन?
हजुर।
ओली बालाई, ए ओली बा, तपाईँ 2/3 सरकार नबन्नुहोस्, तपाईँको सरकारले 82 काट्दैन, रविजी मिसन 84 नभन्नु, 84मा चुनाव हुँदैन भनेको थिएँ। आज जस्तोको तस्तै भयो। यो मैले बारम्बार तपाईँहरूको मिडियामा च्यालेन्ज किन गरेर ठोकेर भन्छु थाहा छ?
हजुर।
किनकि ती पाखण्डीहरू जसले धर्म छैन भन्छ, सत्य छैन भन्छ, ज्योतिषशास्त्र सत्य छैन भन्छ नि, आज ल कुन चाहिँ साइन्सले भन्नुहोस् त, यो सरकार रहन्छ कि रहँदैन, रवि जेलबाट छुट्छ कि छुट्दैन, यो मिल्यो भने यो हुन्छ कि हुँदैन भने कुन चाहिँ साइन्सले भन्नुहोस् त? कुन चाहिँ साइन्स जन्मेको थियो प्रचण्ड माओवादीको म रहँदैन भन्ने? यिनीहरू त अमरको छाला सधैँभरि जीवित रहन्छु भने होइन र? 17,000 मारेर आज माओवादीको म रह्यो, प्रचण्डको प रहेन, माओवादीको म रहेन। यो भविष्यवाणी सीता दाहाल बितेको 13 दिनको दिन मैले भनेको थिएँ। अझै पनि कतिको मन मस्तिष्कमा यो कुरा होला होइन, अहिले म रिपिट गर्दैछु।
हजुर। भनेपछि गुरुको भविष्यवाणी मिलिरहेको छ, त्यो हामीले देखिरहेका छौँ होइन? अब रविलाई के सङ्कट आउने वाला छ त? ऊ फेरि जेल जाँदैछन् रवि?
होइन, यसरी नै फेरि रवि जेल जाँदैछन् नभन्नु, किनभने मेरो महा ठुलो योगदान तपस्या र तान्त्रिक विद्याबाट रविलाई छुट्याएको। जोसुकैले जेसुकै च्यालेन्ज गर्नु होइन, that my guarantee, it honest thing. यो सत्य हो, सत्यलाई स्वीकार्नुपर्छ होइन। बागमतीमा किनारमा बसेर मैले के गरेँ, केही मिडियाहरूले तपाईँहरूले खिच्नु पनि भएको थियो र त्यसको दृश्य पनि देखाउनु भएको थियो। त्यसको ठ्याक्कै 30 दिनभित्रमा छुट्नुभयो, जहिले मैले छुट्छ भनेको थिएँ। त्यस्तै तपाईँले भर्खरै महाठुला हस्तीहरू जसलाई यो माटोले खोजेको छ, कुलमान, बालेन र रविजी, तर यिनीहरू सबैमा तिनैजनामा महा एउटा सङ्कट छ। त्यो सङ्कटले कुनै पनि कालखण्डमा यिनीहरूलाई अदालतको काठगरीमा उभ्याएर दोषी ठहराएर जेलभित्र लानेछन् र यिनीहरू तिनैजनाको भविष्य यसरी नै स्पिड कुदेको खण्डमा यिनीहरू तिनैजनाको भविष्य एउटा ठोकिएको एउटा स्पिडमा गएको गाडी गन्तव्यमा पुग्नु अगाडि नै दुर्घटना भएर च्याताचुङ्ग हुन्छ नि, त्यही हुनेवाला भविष्य देख्यो। त्यसैले सचेत रहनुहोस्। धर्म छ, संस्कृत छ होइन, धर्म संस्कृतलाई मान्नुहोस्, धर्म सत्य छ शास्त्र सत्य छ, यो मान्नुहोस्। तपाईँहरू तिनैजनामा त्यो चाहिँ मैले देखेको छुइनँ है। जबसम्म तपाईँले धर्म सत्य छ हैन भन्ने कुरालाई स्वीकार्नुहुन्न र धार्मिक बन्नुहुन्न, यो राष्ट्रमा जो मान्छे धार्मिक बन्दैन नि त्यो मान्छेले स्थान कतै केही दिन बल्ला चम्केला, फेरि आयो आयो फुस्छ। आज हेर्नुहोस्, यो मात्रै होइन, हिन्दू राष्ट्रमा हेर्नुहोस्, इन्डिया मोदी, मोदी जहाँ गयो हाय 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 छ होइन। जसरी हाम्रो राजा वीरेन्द्र थिए, राजा महेन्द्र थिए, राजा वीरेन्द्रको अमेरिकाको प्रेसिडेन्टले खुट्टा ढोक्थ्यो, अमेरिका जस्तो ठाउँमा 3 दिन होली बिदा दिएको थियो। ब्रिटेन जस्तो ग्रेट ब्रिटेनले 21 सलामी दिन्थ्यो, छुट्टी दिन्थ्यो। त्यो राष्ट्रको नेपाली हुँ म, किनकि उनीहरूमा धर्म थियो, सत्य थियो, पूजा आजा तन्त्र मन्त्र विद्यालाई उनीहरूले स्वीकार्थे। तर आज यङ जेनेरेसनहरू त्यसलाई पत्याएको छैन क्या। शास्त्र नै साइन्स हो, शास्त्र नै साइन्स हो।
शास्त्र त तपाईँको अनि उसमा पढाइँदैन नि त, स्कुलमा पढाइँदैन गुरु। अनि
हो सबैभन्दा ठुलो होइन, तपाईँको अमेरिकामा पढाइन्छ, इटालीमा पढाइन्छ, फ्रान्समा पढाइन्छ, लन्डनमा पढाइन्छ, साउथ अफ्रिकामा पढाइन्छ होइन। तर हाम्रै नेपालमा जहाँबाट शास्त्र सुरु भयो नि त्यहाँ हुँदैन। वेद भनेको के हो थाहा छ? विज्ञान हो। हिजोको हाम्रो जुन वेद छ नि त्यसैलाई यिनीहरूले संस्कृतलाई नै गरेर विज्ञान बनाएको, साइन्स बनाएको हो कि, बुझ्नु भएन? वेद भनेको विज्ञान हो।
अनि त्यस्तै गुरु अब जस्तै अब रवि र बालेनको मिलन हुँदाखेरि चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने उनीहरूको प्रस्ताव छ होइन, के उनको प्रधानमन्त्री बन्ने योग परेको छ कि छैन अबको आगामी चुनावपछि भनौँ न?
हो। अब अहिले नै हावामा यो ताली म बजाउन सक्दिनँ, किनभने मैले बालेनजीको यो एक वर्षसम्म उहाँको त्यति राम्रो दिनहरू साइतहरू मैले देखिराखेको छुइनँ। एक वर्ष है, एक वर्षपछि उहाँको साइत राम्रो छ।
एक वर्ष।
6 महिना त साँच्ची नै भन्यो नि उहाँ, मैले अस्ति नै दिन तपाईँको मिडियामा भन्थेँ, रविजीको डिक्रिज हुनेवाला छ र बालेनजीको इन्क्रिज हुनेवाला छ। ए रविजीको इन्क्रिज हुनेवाला छ, बालेनजीको डिक्रिज हुनेवाला छ भन्छ, तल गिर्ने र माथि जाने होइन। त्यसैले अब अहिले नै चुनाव भइहाल्यो भने त्यो हुँदै हुँदैन चुनाव। फागुन 21 मा चुनाव हुँदै हुँदैन। र फागुन 21 पछिको होइन सायद अर्को एक वर्ष गयो भने चाहिँ बालेनजीको योग छ।
भनेपछि एक वर्षपछि चाहिँ बालेनजी प्रधानमन्त्री बन्ने योग चाहिँ परेको छ गुरु, यो ठोकै हो।
यो ठक्क हो, यो योग छ होइन। योग छ भन्दा फेरि डोकामा दुध धोएर अडिँदैन होइन, कोसिस गर्नुपर्छ। जस्तै मैले रविजी छुट्छ भनेको थिएँ नि, तर रविजी नधाइदिएको भए, अदालत नगइदिएको भए होइन छुट्नु हुन्थेन नि त होइन। अपिल गर्नुभयो, छुट्नुभयो नि त। तर योभन्दा पहिला धेरैचोटि अपिल गर्नुभयो त छुट्नु भएको थिएन नि होइन। त्यो एउटा खड्को थियो, जुन खड्को मैले काटिदिएँ, उहाँ छुट्नुभयो होइन। त्यस्तै बालेनजीको नि योग छ, योग सँगसँगै केही खड्को पनि छ होइन। त्यसलाई हुन त बालेनजी धर्म कर्मलाई अलिकति अन्यभन्दा रुचाउनुहुन्छ, मठ मन्दिर सफाइ गर्नुलाई रुचाउनुहुन्छ होइन। जसरी अन्य मठ मन्दिरलाई सफाइ गर्नुभएको छ त्यसरी नै बागमती र पशुपतिलाई पनि गरिदिनुहोस् प्लिज, त अत्यन्तै दुर्गन्ध छ।
अनि बालेनलाई हजुरको अनुरोध भयो त।
अनुरोध भयो।
जस्तै कुलमानजीको पनि अब चर्चित व्यक्ति नै हुनुहुन्छ उहाँ पनि होइन, उहाँको योग चाहिँ के छ, कस्तो, उहाँलाई पनि केही सङ्कट आउँदैछ कि के छ गुरु?
हो, कुलमानजीको केही महिना मात्रै राइज हो तपाईँको, 7 8 9, 9 महिना उहाँको ग्रहले बृहस्पतिले साथ दिएको छ, राइजिङ अप हो होइन। त्यहाँपछि उहाँको त्यति राम्रो दिनहरू छैन।
भनेपछि के उहाँ पनि
त्यसैले म त दुःखी पनि भएको थिएँ, कुलमानजीले आफैले पार्टी खोल्नुभयो होइन, तपाईँ किन सहकार्य गर्नु भएन, सहकार्य गर्नुहोस्, सहकार्य गर्नुहोस् भनेर भनेको थिएँ। अब सहकार्य गर्न लाग्नु भएको छ भनेर मैले यो समाचार सुनेको छु।
तर नेपालमा यस्ता समाचारहरू धेरै आउँछन्। यो पनि तपाईँहरूको मुखबाट सुने र तत्काल रूपमा मैले उहाँहरूको बारेमा हेरिसकेको छुइनँ।
हजुर।
त्यसैले म हावामा अरूले जस्तो भविष्यवाणी गर्दिनँ। तर जुन दिन जसरी म भविष्यवाणी गर्छु, च्यालेन्ज गरेर भन्छु नि, कुनै पनि मान्छेहरू नि मर्छ भनेपछि त्यो मान्छे मर्छ क्या। यहाँ मेरो भक्तजनहरू कति आउँछन्, तपाईँको यति महिना यति दिनभित्रमा पितृशोक पर्छ अथवा यस्तो यस्तो हुन्छ भने त्यो हुन्छ हुन्छ हुन्छ, 1 2 3 हुन्छ। कुनै पनि यहाँ आउँदाखेरि कति नारीहरू लज्जित पनि हुनुहुन्छ होइन, तपाईँको दुई बिहा भएको रहेछ नि, हो कि होइन भन्दाखेरि उहाँहरूले स्वीकार्नुहुन्छ क्या।